नमस्कार, फोटोशप कोर्सको तेस्रो एपिसोडमा तपाईलाई स्वागत छ। यसभन्दा अघिल्लो एपिसोडमा मैले तपाईलाई फोटोशपको वर्कस्पेस, प्यानल्स र यसमा भएका प्यानल्समा टुल्सहरू, लेयर्सहरू वा अरू च्यानल्सहरू कसरी रहँदछन्, आफ्नो वर्कस्पेस कसरी आफ्नो बनाउने भनेर तपाईलाई बुझाएको थिएँ। आज हामी फोटोशपमा रहेका सिलेक्सन टुलबारे विस्तृतमा बुझ्नेछौँ। सिलेक्सन टुल भनेको के हो त? यदि तपाई फोटोशपमा कुनै पनि काम गर्दै हुनुहुन्छ, डिजाइन बनाउँदै हुनुहुन्छ वा फोटो एडिट गर्दै हुनुहुन्छ भने त्यो फोटोमा कुनै पनि भाग छान्नु पर्यो, त्यो फोटोमा भएको कुनै पनि भाग हटाउनु पर्यो वा कुनै पनि वस्तु नचाहिँदो वस्तु छ तिनीहरूलाई हटाउनु पर्यो भने हामी त्यो वस्तु हटाउनलाई सबैभन्दा पहिले त्यो वस्तुलाई छान्नु पर्दछ। त्यो छान्ने काम सिलेक्सन टुल प्रयोग गरेर गर्दछौँ। फोटोशपमा विभिन्न प्रकारका सिलेक्सन टुलहरू छ, जस्तै marquee tool, lasso tool, quick selection tool, magic tool आदि। पहिलो टुल मार्क सिलेक्सन टुल। यो टुलबारको सबैभन्दा माथि मुभ टुलको छेउमा डट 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 रेक्टेङ्गलले जनाउँदछ। यो टुल हामी किबोर्डमा एम सेलेक्ट गरी वा टुलबारमा यहाँ गएर सेलेक्ट गरी हामी चयन गर्न सक्दछौँ। मार्क टुलमा यदि तपाईँले लङ प्रेस गर्नुभयो देख्नुहुन्छ कि यहाँ चारवटा विभिन्न मार्क टुल रहेको छ, जुन सबैभन्दा पहिला rectangular marquee tool. Rectangular marquee टुलले हाम्रो डिजाइन वा कुनै पनि फोटोको भाग रेक्ट्याङ्गुलरी सिलेक्ट गर्नलाई सहयोग गर्दछ। यदि तपाईँले रेक्ट्याङ्गलको सट्टा स्क्वायर भाग छान्नु छ भने किबोर्डमा सिफ्ट सेलेक्ट गरेर mark tool, rectangular marquee tool चलाउनु भयो भने तपाईँको सिलेक्सन अटोमेटिक स्क्वायर बन्दछ। सँगै रहेको इलिप्टिकल मार्क टुलले कुनै पनि भाग इलिप्टिकली सेलेक्ट गर्नलाई हामी प्रयोग गर्दछौँ र यही इलिप्टिकल मार्क टुल हामीले यदि सिफ्ट थिचेर किबोर्डमा छानियो भने यो सर्कुलर मार्क टुल बन्दछ। यसमा भएको सिङ्गल रो मार्क टुलले सिङ्गल रो होराइजेन्टल रो र सिङ्गल कोलम मार्क टुलले सिङ्गल कोलम भर्टिकल सिलेक्सनमा प्रयोग हुँदछ। यो भनेको एउटा पिक्सल सिङ्गल एउटा एक रो एक पिक्सल वा भर्टिकल वा होराइजेन्टल पिक्सल पुरै डिजाइनमा सिलेक्ट, जुन हामी खासै प्रयोग गर्दैनौँ। अहिले हामीले प्रयोग गर्ने भनेको रेक्टेङ्गुलर मार्क टुल र इलिप्टिकल मार्क टुल। अब यो सिलेक्सनमा तपाईँले जान्नुपर्ने अर्को कुरा भनेको फेदर बारे हो, जुन फोटोशपको रिबनको सबैभन्दा माथिल्लो यहाँ रहेको छ। फेदर एउटा यस्तो सेटिङ हो जसले तपाईँको सेटिङको छेउछाउको भागलाई नरम बनाउँदछ। यसले तपाईँले गरेको सिलेक्सनको किनारमा हल्का ब्लर इफेक्ट दिन्छ, जसले तपाईँको अब्जेक्ट, माथि भएको अब्जेक्ट र ब्याकग्राउन्डलाई राम्रोसँग एक आपसमा मिलाएर मर्ज गरेको जस्तो देखिनलाई हामी फेदर प्रयोग गर्दछौँ। उदाहरणको लागि यो फोटोमा हामी फेदर 0 राखेर स्क्वायर सेलेक्ट गरौँ, यो हेडभन्दा माथि स्क्वायर सेलेक्ट गरौँ होइन। कन्ट्रोल सिफ्ट एन थिचेर नयाँ लेयर बनाऊ, head square, edit fill, foreground color भनेको यो माथिको कलर, ब्याकग्राउन्ड भनेको यो तलको कलर, फोरग्राउन्ड कलर फिल गर्यो। कन्ट्रोल डी गरेर सिलेक्सन टाइम। यहाँ छेउमा हेर्नु सक्नुहुँदैछ कि यो पुरानो ब्याकग्राउन्डको भाग र हामीले राखेको पिङ्क कलरको भाग एक आपसमा राम्रोसँग मिक्स भएको छैन। झट्टै हेर्दा ब्याकग्राउन्ड छुट्टै र माथि रहेको पिङ्कको फोरग्राउन्ड छुट्टै छ। तर यदि हामीले यहीलाई रेक्टेङ्गुलरमा टुल अनि फेदर 20 राखेर फेरि अर्को एउटा सिलेक्ट गरौँ यो रेक्टेङ्गुलर हेडमा। अब कन्ट्रोल सिफ्ट, सरी फेदर 20 अलि धेर भयो, 10 राखेर 10 राखौँ। मार्कर टुल सिलेक्ट गरौँ, स्क्वायर हेडमाथि कन्ट्रोल सिफ्ट एन सेलेक्ट गरेर feather selection, के एडिट फिल फोरग्राउन्ड कलर। यहाँ हेर्दा हामी देख्दछौँ कि यो ब्याकग्राउन्ड र अहिले हामीले राखेको पिङ्क कलरको फोरग्राउन्ड एक आपसमा मिलेर गएको छ। फिदर नराख्दा यस्तो थियो भने फिदर राख्दाखेरि यो एक आपसमा बिस्तारो हल्का ब्लर हुँदै ब्लर हुँदै दुईटा मर्ज भएको छ। यो किन हुन्छ भने फेदर अहिले हामीले 10 पिक्सल राखेको छौँ। यो भनेको हाम्रो सिलेक्सनभन्दा 10 पिक्सल बाहिर र 10 पिक्सल भित्र बिस्तारो कलर ओपासिटी कम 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 हुँदै जान्छ। यो सिलेक्सनभन्दा भित्र सबैभन्दा भित्र 100 पिक्सल हुन्छ। त्यसरी अलिक छेउमा 80, अलिक छेउमा 60 पिक्सल कलर ओपासिटी, त्योभन्दा बाहिर 40, 20, 10 अनि सबैभन्दा बाहिर 0। यो ओपासिटी, कलरको ओपासिटी भित्रबाट बाहिर घट्दै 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 जान्छ। यो काम हामी फेदरबाट गर्दछौँ। अब हामी लासो टुल बारेमा कुरा गरौँ। लासो टुललाई हामी फ्री ह्यान्ड सेलेक्सन टुल पनि भन्दछौँ। यसभन्दा अगाडि हामीले प्रयोग गरेको मार्क सेलेक्सन टुलले fix shape, square, rectangle, elliptical र सर्कल तरिकाले कुनै पनि डिजाइन वा चित्रको भाग चयन गर्दथ्यो भने लासो टुलले त्यसको ठिक विपरीत इरेगुलर सेप बनाएर डिजाइनको कुनै पनि भाग अब्जेक्ट सेलेक्ट गर्दछ। लासो टुल प्रयोग गरेर छानिने इरेगुलर सेप अन्य कुनै टुलबाट छान्नलाई धेरै नै गाह्रो छ, असम्भव होइन तर एकदमै गाह्रो छ। लासो टुल हाम्रो फोटोसपको टुल बारमा मुभ टुल भन्दा एक स्टेप तल जुन यो ब्रसको वरिपरि भएको डट डट भागले लासो टुलको भाग हो। हामी यो टुल किबोर्डमा एल सेलेक्ट गरेर जान सक्दछौँ। यो लेटेस्ट भर्जनको फोटोसपमा यदि तपाईँले यो लासो टुललाई लङ प्रेस गर्नुभयो भने देख्नुहुन्छ कि चारवटा विभिन्न प्रकारका सिलेक्सन टुल छ, जस्तै selection brush tool, lasso tool, polygonal lasso tool र म्याग्नेटिक लासो टुल। यो मध्ये हामीले सबैभन्दा धेरै चलाउने भनेको lasso tool, polygonal lasso tool हो। यदि तपाईँ फोटोसपको लेटेस्ट भर्जन चलाउँदै हुनुहुन्छ, पेड भर्जन चलाउँदै हुनुहुन्छ भने तपाईँलाई यी दुईभन्दा पनि सिलेक्सन ब्रस टुल एकदमै उपयोगी हुन्छ। म अहिले तपाईँलाई सिलेक्सन ब्रस टुलबारे जानकारी दिँदैछु। यो टुल यहीँ ब्रसमा गएर तपाईँले यदि सिलेक्ट गर्नुभयो भने यहाँ यसको साइज अटोमेटिक यसरी ब्रसको साइज अटोमेटिक आउँदछ। यसको लागि सबैभन्दा पहिला हामी ओपासिटीलाई यो यति कम छ भने 100% बनाउनु र ब्रसको यो भाग साइज आफूलाई चाहिने साइज हार्डनेसलाई 100%। यदि यो ब्रसलाई यो आइकनको टीमा गएर हामीले सिलेक्ट गऱ्यौँ भने यसरी पिङ्क कलरमा भएको यो भाग अटोमेटिक सिलेक्सन ब्रस टुलले सिलेक्ट भएको छ। यदि तपाईँको ब्याकग्राउन्ड सब यही पिङ्क कलरमा छ भने माथिबाट सिलेक्ट गर्दा पिङ्क कलर नदेखिन सक्छ। त्यस्तो भएर यहाँ यो सेटिङमा गएर म्याग्नेटा कलरको साथ अर्को कलर सेलेक्ट गर्नु भने यो चेन्ज गर्न सकिन्छ। सिलेक्सन ब्रस टुल डिजाइनमा भन्दा पनि फोटोसपको नयाँ एआई फिचर जेनेरेटिभ फिलमा एकदमै उपयोगी छ। यो टीमा मैले जेनेरेटिभ फिल प्रयोग गरेर आर जेनेरेट गरेँ भने कहिलेकाहीँ स्लो नै हुन्छ। अर्को कुनै पनि तरिकाले यस्तो काम गर्न सिलेक्सन ब्रस टुल जेनेरेटिभ फिलमा प्रयोग गर्दा एकदमै सजिलो छ। यो सिलेक्ट गरेको भाग यदि तपाईँले चाहिने भागभन्दा ठुलो भयो भने यहाँ रिबनमा सबट्र्याक्टमा गएर तपाईँले घटाउन सक्नुहुँदछ। यसरी घटाउने र यदि तपाईँले यहाँ रिबनमा गएर एड गर्न सबट्र्याक्ट गर्न गाह्रो लाग्छ भने बाई डिफल्ट भएको एडले सेलेक्ट गर्दा गर्दै कुनै पनि भाग हटाउनु पर्यो भने किबोर्डमा अल्ट थिच्नुभयो भने यो यहाँनिर अटोमेटिक सेप एडबाट अल्टले अटोमेटिक सबट्र्याक्टमा लग्दछ। ल, किबोर्डमा अल्ट चाहिँ थिचिरहनुपर्छ। यसरी अनि आफूले सिलेक्ट गरेको हटाउन सक्नुहुनेछ। यदि तपाईँले अल्ट थिच्न छोड्नुभयो भने यो अटोमेटिक फेरि एडमा जान्छ, अल्ट थिचेर गर्नुभयो भने फेरि माइनसमा जान्छ। यसपछि हामी यहीँ रहेको लासो टुलबारे सिक्दछौँ। यो तपाईँले पुरानो भर्जनको फोटोशप चलाउँदै हुनुहुन्छ भने तपाईँको बाई डिफल्ट लासो टुल हुन्छ। लासो टुलले डोरीको भाग, कुनै पनि डोरी यदि तपाईँको छ भने इक्जाम्पलको लागि यो डोरी छ भने लासो टुलले कुनै पनि भाग यत्तिकै जस्तो सुकै सेपमा सिलेक्ट गर्नको लागि हामी लासो टुल प्रयोग, सर्कुलर होस्, जिगज्याग होस्, जस्तो सुकै भाग होस्, डोरीको रूपमा लासो टुल डोरी जसरी बुझौँ। लासो टुललाई यसरी किबोर्ड वा माउसले सिलेक्ट गर्नुभयो भने यो भाग मात्र सिलेक्ट हुन्छ। यसरी लासो टुल प्रयोग गर्दा तपाईँले जान्नुपर्ने एउटा टुल भनेको एन्टी अलायस हो। एन्टी अलायसले तपाईँकोले सिलेक्ट गरेको छेउको भागलाई सफा र नरम बनाउँदछ। यदि तपाईँले लासो टुल प्रयोग गर्दा एन्टी अलायस छान्नु भएन भने तपाईँको सिलेक्सन एकदमै तिखो जस्तो भएर बस्दछ। र यही सेलेक्सनमा यदि तपाईँले एन्टी अलायस चेक गर्नुभयो भने तपाईँको सिलेक्सनको छेउको भाग एकदमै नरम भएर मिलेको जस्तो हुँदछ। यही रहेको अर्को टुल भनेको पोलिगनल लासो टुल। यो लासो टुल भन्दा पोलिगनल लासो टुल यदि तपाईँ माउस चलाउँदै हुनुहुन्छ भने पोलिगनल लासो टुल तपाईँको लागि एकदमै सहयोगी हुन्छ। यसले तपाईँको सिलेक्सन ठ्याक्क पोलिगनल तरिकाले स्ट्रेट यहाँदेखि एउटा पोइन्टबाट अर्को पोइन्ट स्ट्रेट तरिकाले गएर सिलेक्ट गर्नको लागि हामी पोलिगनल लासो टुल प्रयोग गर्दछौँ। मा रहेको म्याग्नेटिक लासो टुलले कुनै एउटा पोइन्ट अर्को पोइन्ट अटोमेटिक टच नगरिकन म्याग्नेट जसरी टच भएर जाँदछ। लासो टुल जस्तै यो एकदमै सजिलो टुल छ म्याग्नेटिक लासो टुल, तर हामी कामको लागि सबैभन्दा धेरै चलाउने भनेको माउसले चलाउँदाखेरि पोलिगनल लासो टुल हो। अब हामी क्विक सेलेक्सन टुलबारे जानकारी लिँदैछौँ। क्विक सेलेक्सन टुल यही मार्क सेलेक्सन टुलको भन्दा तल र लासो टुलको दायाँपट्टि रहेको छ, जसलाई हामी किबोर्डको सर्टकट W select गरेर हामी क्विक सेलेक्सन टुलमा जान सक्दछौँ। क्विक सेलेक्सन टुलमा यदि तपाईँले लङ प्रेस गर्नुभयो भने यसका विभिन्न प्रकारहरू देख्नुहुन्छ, जस्तै object selection tool, quick selection tool र म्याजिक वान टुल। अहिले हामीले जान्नुपर्ने भनेको quick selection tool. Quick selection tool हाम्रो योभन्दा अगाडि प्रयोग गरेको ब्रस सेलेक्सन टुल जस्तै हो, तर यहाँ किबोर्डको सरी माउसको कर्सरको माध्यमले कुनै पनि भाग छान्नलाई हामी क्विक सेलेक्सन टुल प्रयोग गर्दछौँ। क्विक सेलेक्सन टुल प्रयोग गर्दाखेरि आफ्नो सेलेक्सनमा फेदर प्रयोग गरेर सिलेक्सनको भागलाई नरम बनाउन सकिन्छ भने एन्टी एलाइस प्रयोग गरेर त्यो छेउको किनारको भागलाई तिखो हुनबाट रोक्न वा तिखो हुन दिन आफूले जस्तो चाहिएको छ त्यस्तो बनाउन सक्दछ। उदाहरणको लागि अहिले मैले क्विक सेलेक्सन टुल प्रयोग गरेर यो माउसबाट यसरी गएँ भने, यसरी सिलेक्ट गरेँ भने यी डाइसहरू अटोमेटिक सिलेक्ट भएको छ। पर्फेक्टली छैन तर अटोमेटिकली सिलेक्ट भएको। यहाँ यदि तपाईँ यहाँ माथिपट्टि रिबनमा प्लसको ठाउँमा माइनसमा जानुभयो वा किबोर्डमा हातबाट अल्ट सेलेक्ट गरेर आफूले सेलेक्ट गरेको भाग माइनसमा जानुभयो भने अघि ब्रसले सेलेक्ट गरेको भाग हटाउन सकिन्छ। ठ्याक्कै अपोजिट, प्लसले सेलेक्ट गर्छ, माइनसले सेलेक्ट गरेको भाग हटाउँछ। यसरी हटाउनु पर्दाखेरि यो माइनस प्रयोग गर्दछु। यसमा पनि फेदर सिलेक्सन, अनि एन्टिएलाइसहरू सबै प्रयोग गरिन्छ। यो सेलेक्ट गरेका भागलाई इफेक्ट, फिल्टर, ब्लर, ब्लर गर्नु पर्यो। उदाहरण मात्र आफूले सेलेक्ट गरेको भाग यसरी गर्न सकिन्छ। अर्को भनेको यहाँ रहेको म्याजिक वान टुल हो। यही डब्लु क्विक सेलेक्सन टुलको तलपट्टि रहेको यो म्याजिक वान टुल, यसले म्याजिकल्ली कुनै पनि भाग, यो यहाँ सेतो कलरमा गएर हामीले यो म्याजिक कलर सिलेक्सन टुलले क्लिक गऱ्यौँ भने यो सेता भाग अटोमेटिक छानिन्छ। जस्तै यसरी पर्फेक्टली होइन तर अटोमेटिकली 100% एकुरेट हुँदैन यिनीहरू। त्यसैले यिनीहरूभन्दा धेरै हामी lasso tool, polygonal lasso tool, pen selection टुलहरूबारे चलाउँदछौँ। हामी काम गर्नु पर्दाखेरि सबैभन्दा धेरै चलाउने भनेको पेन टुल हो सिलेक्सनको लागि, लासो टुलभन्दा पनि धेरै। तर अहिले तपाईँहरू सिक्दै हुनुहुन्छ, त्यसको लागि तपाईँले पोलिगोनल र लासो टुल चलाएर सिलेक्ट गर्न सक्नुहुन्छ। यो म्याजिक वान टुलमा एन्टी अलाइस र selection type continuous automatic selection हुन्छ। एन्टी अलाइसले को काम भनेको छानिएको भाग तिखो र नरम बनाउने हो। कन्टिन्युस भनेको एउटै कलर कन्टिन्युस छ कि छैन भनेर देखाउने हो। जस्तै यहाँ यो भाग व्हाइट भाग छ, यहाँ ग्रिन छ, यो सिलेक्ट गर्दाखेरि कन्टिन्युस भाग मात्र सिलेक्ट गर्छ, कन्टिन्यू भएको भागहरू। योभन्दा बाहिरको भाग अटोमेटिक सिलेक्ट गर्दैन। सिलेक्ट गरियो भने यता गएर सिलेक्ट गर्ने व्हाइट भाग अटोमेटिक छुट्छ। यदि तपाईँले स्याम्पल साइजलाई कति राख्ने, पोइन्ट बाई स्याम्पल हुने यो सानो यहाँ पिक्सल पोइन्ट यहाँ यसरी जुम गरेर हेर्दाखेरि पिक्सल पोइन्ट जाँदाखेरि पोइन्ट बाई साइजमा जान्छ। 3 by 3 average, 5 by 5 average गर्नुभयो भने त्यही अनुसार 5वटा स्क्वायर भागको एभरेज भागको कलर वरिपरि रहेको यहाँनिर यतिमा रहेको यो 1 2 3 4 5वटा पिक्सेल अनि माथिपट्टि 1 2 3 4 5 5वटा पिक्सेलको यति भागको एभरेज कलर सिलेक्ट गर्दछ। सबै ठाउँमा काम गर्ने त्यसरी नै हो। अब अब्जेक्ट कट र डिलिट बारेमा जानकारी लियौँ। हामीले योभन्दा अगाडि कुनै पनि टुल जानेका, हामीले योभन्दा अगाडि जानेका कुनै पनि टुल प्रयोग गरेर कुनै पनि भाग सेलेक्ट गऱ्यौँ भने त्यो सेलेक्ट गरेको भागलाई कि त कट गरेर निकाल्नु पर्ने हुन्छ वा त्यसमा फिल गर्नुपर्ने हुन्छ वा त्यसलाई डिलिट गरेर हटाउनु पर्ने हुनसक्छ भने त्यसको लागि अहिले यहाँ टीमा सेलेक्ट गरेँ मैले, कट गर्नुपर्दा एडिट कट, कट गर्दाखेरि अगाडिको भाग हट्छ भने यो ब्याकग्राउन्डले भरिदिन्छ, यहाँ ब्याकग्राउन्ड कलरले अटोमेटिक भरिदिन्छ। फेदर 10 भएको कारणले यो एजहरू हल्का ब्लर हुँदै मिलेको छ। यदि यो कट गर्दाखेरि फेदर 0 पिक्सल थियो भने हामीले सिलेक्ट गऱ्यौँ अनि एडिट कट गर्दाखेरि यसरी डाइरेक्ट पर्फेक्टली दुईटा कलर छुटिएर कट हुन्छ। अर्को भनेको कपी, एक भागलाई एडिट कपी गर्नुभयो भने यो तपाईँको क्लिपबोर्डमा अटोमेटिकली कपी हुन्छ। कन्ट्रोल डी गरेर सिलेक्सन हटाउने, आफूले अघि कपी गरेकोलाई कन्ट्रोल भी गर्नुभयो भने यहाँनिर अर्को भाग आयो। यसको लागि सर्टकट भनेको यो तपाईँले सिलेक्सनबाट किबोर्डमा कन्ट्रोल जे सिलेक्ट गर्नु भने यो आफूले सिलेक्ट गरेको भाग अटोमेटिक डुप्लिकेट भएर यहाँ नयाँ लेयर जान्छ। आज तपाईँले फोटोसपका विभिन्न सिलेक्सन टुलहरूबारे जानकारी लिनुभयो। यी सिलेक्सन टुल प्रयोग गरेर तपाईँले फोटोसपका अब्जेक्टहरू सिलेक्ट गर्न, कट गर्न र डिलिट गर्नलाई तयार हुनुहुन्छ। हामी अर्को एपिसोडमा फोटोसपको मास्किङ टुल र सेलेक्सन रिफाइनिङ बारेमा विस्तृतमा जानकारी लिनेछौँ। अहिलेलाई तपाईँ आफूसँग भएका कुनै पनि नयाँ पुराना फोटोहरूलाई विभिन्न सिलेक्सन टुल प्रयोग गरेर सिलेक्ट गर्न प्र्याक्टिस गर्दै गर्नुहोला। तपाईलाई यो एपिसोड कस्तो लाग्यो कमेन्टमा लेखेर मलाई जानकारी दिनुहोला। कुनै सल्लाह सुझाव भए अर्को एपिसोडमा म सुधार गर्दै जानेछु। लाइक, सेयर र सब्सक्राइब गरी मलाई हौसला प्रदान गर्नुहोला। हस्त, धन्यवाद। नमस्ते।